तपाईँले केही बोल्नै मिल्दैन यो बाटोको
त मिल्दैन भने बोल्न त किन नमिल्ने? अहिले प्रेसर
खोइ त तपाईँले जनतालाई पछाडि लाएर ला आउनुहोस् जागौँ हामी भनेर सडकमा ल्याउनु भएको।
होइन होइन, अब त भइसक्यो। अब तपाईँलाई आज दिन भन्दैछु, अब त तपाईँको जोरपाटी सुन्दरजल बाटो पनि बन्ने लगभग लगभग अन्तिममा पुगेको छ।
यो अन्तिममा धेरै हुन्छ।
होइन होइन, अब हेर्दै जानुहोस् तपाईँ, फागुनसम्म हामी पिचै गरेर देखाउँछौँ।
यो त समस्या भयो कि काम भएकै देखिँदैन, कतिजना कामदार छन् सडकमा।
अब छ, अब हेर्नुहोस् तपाईँ, हेरिरहनुहोस् न, अहिले काम भइसकेको छ। अहिले तपाईँको दुई नैतिर फुटपाथ हाल्दै गएको छ र दुई नैतिरको ढल हालेर जोरपाटी पुर्याइसक्यो। डोजरले फोहोर उठाएर म सोरिरहेको छु है, मान्छेले भन्दा चाहिँ के भन्नुहुन्छ, खै अब फोहोर छ कहाँ के गर्दैन भनेर। अनि अन्याय हुँदैन यस्तो कुरा।
दर्शकवृन्द नमस्कार, लोकपथ टेलिभिजनको कार्यक्रम खास कुरामा हार्दिक स्वागत छ। म अनिता आचार्य। खास कुरामा आज खास कुरा गर्नको लागि हामीसँग काठमाडौँ गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसे हुनुहुन्छ। गोकर्णेश्वर नगरपालिकामा 9वटा वडाहरू छन्। करिब 40,000 घरधुरीको बसोबास रहेको यो नगरपालिकामा बाटोघाटो र फोहोर मैला निकै ठुलो समस्या बन्दै आएको छ। नगरवासीले भन्दैछन् कि स्थानीय तहको चुनाव गर्दाखेरि बाँडिएका ठुल्ठुला नाराहरू नारामा मात्रै सीमित छन्, हाम्रा घरका फोहोरहरू उठ्दैनन् अनि हाम्रो बाटोमा हिँडी साध्य छैन। खास कुरा के हो, आज हामी यसै विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ। खास कुरामा स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अब ठुलो नगरपालिका छ, अब व्यस्त त कुरै भएन, बिहानदेखि बेलुकासम्म कार्यक्रमहरू हुन्छन् धेरै किसिमका, त्यसैमा व्यस्त छु, विकास निर्माण सबै कुरामा।
हजुर। सुनाताका सिंहदरबार गाउँमा जाने भनेर ठुल्ठुलो नाराहरू सुन्यो। यहाँलाई सिंहदरबार अहिले गाउँमा पुगेर अनि जनताको अधिकार उनीहरूले प्रत्याभूत गर्न पाएको छन्, यहाँले दिन सक्नु भएको छ?
अब जति त्यो नारा भयो त्यति चाहिँ अधिकार छैन। जति भनिएको थियो नि तपाईँको स्थानीय सरकारलाई, त्यो भने पनि भएको छैन।
हजुर।
अहिले विवादमै छ केन्द्र र स्थानीयको, धेरै कानुनहरू बन्नै बाँकी छन्। त्यस कारणले तैपनि 20 वर्षको ग्यापपछि स्थापना भएको यो स्थानीय सरकार हदसम्म जनताका इच्छा आकाङ्क्षा पुरा गर्नेतिर लागि परेको अवस्था छ।
हजुर, हामीले धेरै महिना गुजारिसकेका छौँ निर्वाचन सम्पन्न भएको। यो समयमा तपाईँहरूले गर्नुभएको काम, त्यो उपलब्धिहरू के के छन् सुनाउनुहोस् त।
अब अहिले तपाईँको सबभन्दा ठुलो चाहिने उपलब्धि के मान्नुहोस् भने, हामी आइसकेपछि यो 20 वर्षदेखिको तपाईँको चाहिने प्रशासनिकदेखि लिएर यो सारा केहीका व्यवस्था भन्ने थिएन नगरपालिकामा। हेर्नुहोस्, निर्वाचित भएर आएको कमसेकम एक महिनासम्म त मलाई नै बस्ने ठाउँ थिएन, केही व्यवस्था कहीँ थिएन तपाईँको, होइन।
हजुर। कहाँ बसेर काम गर्नुभयो त्यति बेला चाहिँ तपाईँ?
अब त्यति बेला त्यो जुन सचिवले काम गर्थे नि पहिलाको चाहिँ कार्यकारी बनेर, अब उनकै सिटमा जहाँ बसेर जस्तो तालले काम गरिरहेको थियो त्यस्तै तालामा बसेर चाहिँ नि काम सुरु गरियो र एक डेढ दुई महिना पछाडि बल्ल बल्ल तपाईँको सबै सेट हुँदै गयो र अहिले 7वटा चाहिँ तपाईँको महाशाखा खडा गरिसक्यो।
हजुर। हजुर।
अब अर्को तपाईँको हामीले के गर्यौँ भने, अब मेरो चाहिँ नगरपालिकाको कुरो गर्दा अब अरूको आफआफ्नो होला, मैले चाहिँ तपाईँको म्याक्सिमम् बजेट चाहिँ नि आउन साथै प्रत्येक वडालाई 4-4 करोडै बजेट चाहिँ नि एउटा वडालाई तत्कालै विकास निर्माण जनताका चाहना तत्काल पुरा हुन् भनेर 4-4 करोड बजेट दियो। गत
4 करोड बजेट दिनुभएको कति समय भयो?
त्यो एक वर्ष पुरा भयो, त्यो 4 करोडको 94% काम भयो।
हजुर, एकैछिन मैले तपाईँलाई यहीँनिर रोकेँ। 94% काम हुँदाखेरि तपाईँको नगरपालिकामा हिँड्ने जो कोही यात्रुले यो बाटो चाहिँ अब चाहिँ हिँड्न नपरोस् भन्ने खालको, यो त थक्क थक्क मानेर हिँड्नुपर्ने बाटो हेर्नुहोस्, त्यत्रो बाटो पर्यटकीय नगरी यो त्यो भनेर नाराहरू बाँडेर अनि बाटो चाहिँ त्यस्तो,
पक्का पक्का। अब यो राष्ट्रिय स्तरका बाटा हेर्नुहोस्, अब हामीलाई गर्ने अधिकार त्यही त मैले अघि कुरा गरेँ नि, अधिकार अधिकार भन्छ बाटो, अब त्यसमा चाहिँ हामीले गर्ने छुने त्यो अधिकार छैन, त मिल्दैन भने बोल्न त किन नमिल्ने?
यो राष्ट्रिय बाटो, यो तपाईँले केही बोल्नै मिल्दैन यो बाटोको विषय।
अहिले प्रेसर
खोइ त तपाईँले जनतालाई पछाडि लाएर ला आउनुहोस् जागौँ हामी भनेर सडकमा ल्याउनु भएको।
होइन होइन, अब त भइसक्यो। अब तपाईँलाई आज दिन भन्दैछु, अब त तपाईँको जोरपाटी सुन्दरजल बाटो पनि बन्ने लगभग लगभग अन्तिममा पुगेको छ।
यो अन्तिममा धेरै छिटो हुन्छ।
होइन, अब हेर्दै जानुहोस् तपाईँ, फागुनसम्म हामी पिचै गरेर देखाउँछौँ तपाईँलाई, होइन? त्यो अवस्थामा हामी पुगिसकेका छौँ। त्यो त समय त लाग्यो नि तपाईँको, कराउँदा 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 अहिले बल्ल गएर तपाईँको म आउनुभन्दा 3 वर्ष अगाडि नै यो टेन्डरमा गइसकेको बाटो यो
हजुर। भौतिक योजना निर्माण मन्त्रीले गएर बाटोमै हेरेर यो बाटो बिमस्टेकको सम्मेलनको लागि रेडी हुन्छ भनेर बोल्नु भएको कुरा त भएन।
हो रेडी हुन्छ। हामी सबै त्यो त्यहीमा थियौँ, त्यो सबै बोल्नुभएको, प्रधानमन्त्रीले बोल्नुभएको होइन। अब प्रधानमन्त्रीको सल्लाहकारसँग त चारचोटि बस्यौँ, उहाँले त्यो भए जति संयन्त्रलाई राख्नुभयो र तत्काल बनाउन भन्नुभयो, तर त्यो त ढाँचाले बन्नेवाला थिएन। कस्तो तत्काल बनाउने भन्नुहोस् त? एउटा सडक बन्नलाई त्यो मुनि भए जतिको ढल फेर्नुपर्छ पहिला कुरो। आजभन्दा 30 वर्ष अगाडिको यति त्यो 20वटा घर भए बेला हाले ढलले अहिले हजारौँ घर भएपछि पुग्छ? पुग्दैन। त्यो ठुट ढल लानु पऱ्यो।
तर यो त समस्या भयो कि काम भएकै देखिँदैन, कतिजना कामदार छन् सडकमा।
अब छ, अब हेर्नुहोस् तपाईँ, हेरिरहनुहोस् न, अहिले काम भइसकेको छ। अहिले तपाईँको दुई नैतिर फुटपाथ हाल्दै गएको छ र दुई नैतिरको ढल हालेर जोरपाटी पुर्याइसक्यो चुच्चेपाटीबाट। सुन्नुहोस् होइन, काम भएला त भए भन्नु पऱ्यो, यो भएकै थिएन।
हजुर हजुर।
मान्नुहोस् हामीले व्यापक प्रयासपछि यो काम सुरु गऱ्यौँ अहिले। अब त्यो ढल त्यो त टाइम लाग्छ। जस्तो अहिले के भइरहेछ, दिनको 4 चोटि त्यहाँ म पुग्ने गरिरहेको छु। जस्तो ढल हाल्दै गएको छ, हाल्दै गएको ठाउँमा विवाद आउँछ। कस्तो विवाद आउँछ भन्नु भने पुरानो पुरानो त्यो ढलहरू तल तलबाट क्रस गरेर लगाएको हुँदो रहेछ। अब यता हालेर आउँदाखेरि त त्यो सब भाँच्न पऱ्यो।
योजना छैन कि यस्तो खालको गर्ने?
छैन। अब सुन्नु, योजना त अहिले माथिल्लो योजना जस्तो यो चाहिँ दुईवटा ढल हाल्ने, फुटपाथ हाल्ने, 22 मिटरको बनाउने भन्ने योजना छ, आसफल पिच गर्ने यो छ नि। तर त्यो भित्रका कुरा तपाईँले कसरी गर्नु सक्नुहुन्छ? आजसम्म भएका हजारौँ पाइपलाइन घर घरमा गएका पानीका त्यो सब भित्रभित्रबाट आन्द्रा बान्द्रा गएको छ। सुन्नुहोस्, त्यहाँ ढलहरू क्रस भएको छ। अहिले समस्या के आएको छ, यो ठुलो ढल हालेर जाँदा त्यो सबै ठोकिरहेको छ।
ल तपाईँलाई मैले यहीँ रोकेर अर्को प्रश्न गरेँ, त्यसो भए बागमती करिडोरको बाटो चाहिँ किन राम्रो बनाउन सक्नु भएन?
होइन, बागमती करिडोरको चाहिँ आजभन्दा 6 महिना अगाडि मैले सिग्नेचर गरेर गएको, तपाईँको अहिले भर्खर सुरु भएको छ, भइरहेछ।
तर काम भएको छैन।
सुन्नु न, हेर्नुहोस् न, मित्र पार्कबाट ढलान सिद्धियो तलसम्म, ओके।
हजुर हजुर।
अनि त्योभन्दा उता गएपछि गोठाटारको पुल छ नि, गोठाटारको पुलबाट यता बनाएर ल्याइँदैछ फुटपाथसहित।
हजुर।
4-4 करोड रुपियाँ एउटा वडालाई हाले, 2 वर्षमा 8 करोड अन्दाज गर्नुहोस् तपाईँ। यो वर्ष नि 4 करोड, गएको वर्ष नि 4 करोड, एउटा वडामा 9वटा वडा छ हो, एउटा वडालाई 8-8 करोड भयो नि त।
9वटा वडा छन् नगरपालिकामा। हजुर।
अब 4 करोडको चाहिँ कामको भर्खर सम्झौता हुँदैछ। अब यो वर्षको चाहिँ यो मङ्सिर 1 गतेदेखि सम्झौता हुन्छ, पर्सिदेखि होइन।
हजुर।
अब गत वर्षको 94% काम सिद्धियो। त्यसमा तपाईँको भित्री सडकको ढलान, पिच, त्यो ढलहरू फेर्ने, ढुङ्गा छाप्ने, इँटा छाप्ने, मन्दिरहरू बनाउने, चोकहरू बनाउने, त्यो व्यापक काम भएको छ। तर तपाईँले अहिले जस्तो भन्नुभयो नि, सबैको कुरा यही हो। सबै गरेर कहाँ ठोकिया छ भने चुच्चेपाटीदेखि साँखुको सडक हेर्नुहोस्, जोरपाटीदेखि चाहिँ सुन्दरजलसम्मको सडक हेर्नुहोस्, आउनुहोस्।
ट्राभलपट्टि आउनुहोस्, उस्तै दुःख पाउनुहोस्।
अब कुरा त्यति मात्रै छ, त्यो भित्रको कुरा कसैले चाहिँ नि तपाईँको चासोमा छैन अहिले।
हजुर हजुर।
त्यस कारणले अहिले चाहिँ हामी व्यापक रूपमा के लाग्यो भने जबसम्म यो बाटो निर्माण गर्न सकिँदैन तबसम्म हाम्रो नाकमुनि यो विरोधै विरोध बाहेक केही हुँदैन। त्यस कारणले लाग्यो अहिले व्यापक रूपमा सुरु भयो। हेर्नुहोस्, सुरु भइसकेपछि चाहिँ के हो भन्नाले जति उफ्रेर जति कराए पनि त्यो त कामै गरेर जानु पर्यो नि त।
भनेपछि यहाँले भनेअनुसार अब हामी ठ्याक्कै फागुनमा चाहिँ त्यो बाटो।
मैले टार्गेट गरेको चाहिँ फागुनको अन्तिमसम्ममा सुन्दरजलको रोड पनि तयार हुन्छ। यो रोड पनि कमसेकम यसले चाहिँ चुचेपाटीबाट तपाईँको उहाँ उसको चौरसम्म भेटाउँछ, थलीको चौरसम्म पुगिसकेको अवस्था हुन्छ फागुनसम्ममा।
हजुर। जस्तो यही बाटोलाई पनि धेरै सरोकार चाहिँ किन पनि राख्न चाहियो भने सुन्दरी जल त्यो ठाउँमा जान पनि बाटो त्यस्तो, त्यसपछि यता साँखुपट्टि अब माघ लागेसँगै झन् साँखु जाने यात्रुको कस्तो हुन्छ भने त्यहाँ पुग्दाखेरि मान्छे मान्छे चिन्दैन, त्यो खालको भयो कि समस्या।
बिजोग छ नि, त्यो त हतै बिजोग छ। मैले तपाईँलाई अघि नै भने, हाम्रो त यति सम्पन्न गर्न सकिएन भने भोलि तपाईँले बोलाउँदा बोल्ने ठाउँ हुँदैन। हेर्नुहोस्, मैले त अब 1 वर्ष हामी क्रस गर्न 1.5 वर्षमा गइसक्यौँ।
हजुर
सुरुदेखि मैले चाहिँ 2-3 कुरामा ध्यान दिएको थिएँ। तपाईँले चाहिँ नि कता हाम्रो भेट पनि भएको थियो होइन।
हजुर।
मैले एउटा फोहोर मैला व्यवस्थापन, वातावरण, एउटा सडक होइन, एउटा रोजगारी होइन, यो विषयमा चाहिँ मैले चाहिँ ध्यान दिन्छु भनेर मैले चाहिँ नि निर्वाचित भएर आउन साथै भनेको थिएँ।
यो गोकर्णेश्वर नगरपालिकावासीले एउटा आरोप लगाएको छन्, मनोमाउजू निर्णय गर्नुहुन्छ उहाँ, फोहोर मैला व्यवस्थापन भएकै छैन भन्नुहुन्छ। हामीले भिडियो पनि खिचेका थियौँ त्यो टाइममा, मैले कुरा पनि गरेँ। त्यो चाहिँ यो सबै चाहिँ
अब सुन्नुहोस् न, यही एउटा नगरपालिका हो मुलुकमै जसले चाहिँ नि यो फोहोर मैलाको विषय विकराल बन्छ। अब एक दिन यो विस्फोट हुन्छ, उपत्यकाभरिको फोहोर चाहिँ तपाईँको चाहिँ सिस डाँडामा लगेर एक ठाउँ फाल्ने गरेको छ।
हजुर फाल्ने गरेको छ।
अब त त्यहाँ त गाडी नै पनि तपाईँको त्यो सबैको नगरपालिकाको गाडी जान आउन पनि सक्ने अवस्था छैन, फाल्ने त कुरो छोडिदिनु न। त्यो अवस्था आउँछ भनेर मैले हतपत के गरेँ, जापानको तोयासी सिटीको चाहिँ मेयरसँग सम्पर्क गरेर उहाँको निम्तामा जापान गएर त्यहाँको आधुनिक मिसिन तपाईँको 5 करोड खर्च गरेर आधुनिक मिसिन लिएर आएर अहिले जोरपाटीमा अवतरण गरिसकेँ।
ए कहिले ल्याउनु भयो त्यो मेसिन?
सुन्नु न, एक महिना भयो यहाँ आइपुगेको।
अनि काम हुन थाल्यो मेसिन
अब ठाउँ खोज्दैछु, त्यसलाई राख्नु पऱ्यो नि त, 5-7 रोपनी जग्गा चाहिन्छ, त्यसलाई ट्रस्ट बनाउनु पऱ्यो, त्यो मेसिन फिट गर्नु पऱ्यो।
भनेपछि त्यसलाई राख्नु।
फिट गर्न उहीँ जापानबाट चाहिँ मान्छे आउँछन्, तपाईँको 10-11 जनाको आएर त्यो फिट गर्नुपर्छ, एक महिना लगाएर फिट हुन्छ। त्यो सबै गर्दैछु, हेर्नुहोस्, ठाउँ खोज्दैछु, ट्रस्ट बनाउँदैछु,
अब त मान्छेहरूले यो ठिक यो बेठिक हो भनेर स्पष्ट आफ्नो मतहरू राख्न सक्ने भइसकेका छन्। यहाँकै मतदाताले धेरै बौद्धिक भइसकेका छन् नि त। ती वर्गहरूसँग यसो शनिबार चिया गफ गरेर आइडियाहरू लिनुहुन्न यहाँले?
लिइरहेको छु त। तपाईँको अहिले प्रत्येक घरमा सुन्नु न, प्रत्येक घरमा फोहोर मैला सम्बन्धी ट्रेनिङ दिइसक्यो हरेक महिला टोलीहरूलाई।
गाडी चाहिँ फोहोर लिन आउँदैन, ट्रेनिङ लिएर मात्र के गर्ने?
होइन यस्तो छ, गृहिणीले धेरै गर्न सक्ने रहेछ कि।
अब गृहिणीले के गर्ने?
जस्तो अहिले मैले कौशी खेती भनेर लिएर आएँ व्यापक रूपमा, जो कौशी खेती गर्न चाहन्छ त्यसलाई नगरपालिकाले पुरा सहयोग गरिरहेछ।
हजुर हजुर
कौशी खेती के का लागि भने तपाईँको घरबाट निक्लिने फोहोरको 60% चाहिँ त्यसैमा जाँदो रहेछ, ती बाल्ने, त्यसैलाई कुहियाउने, त्यो मल बन्छ, त्यो नै कौशी खेतीमा तपाईँलाई नै चाहिन्छ त्यो हो।
प्राङ्गारिक मल पनि भयो। हजुर हजुर।
अब त्यो गर्न साथ त बाहिर फोहोर कम निक्ल्यो।
तर भाडामा बस्नेहरूको अझ ठुलो समस्या छ। हामी बिहान पढ्न जान्छौँ, दिउँसो अफिस जान्छौँ, फोहोर फाल्ने गाडी हप्तामा एक दिन त्यही पनि कहिलेकाहीँ आइदिन्छ। एकदम विकराल समस्या छ।
नो नो नो, 6वटा गाडी छ
कहिले कहिले जान्छ मलाई आज हाम्रो मिडिया मार्फत खास कुरा मार्फत भनिदिनुहोस् त।
तपाईँको गाडीको, हाम्रो 4 जना ठेकदारलाई ठेक्का दिएको छ त्यो है।
हजुर।
वडा वडा हेरेर उहाँहरूले चाहिँ दुई वडा हेरेर त्यो ठेकदारले ठेक्का लिनुभएको छ। 4वटा 6वटा गाडी त उहाँहरूले दौडाइरहनु भएको छ।
हो, मैले अघि तपाईँलाई स्थानीयको समस्या भने नि, तपाईँलाई जसले मत दिएर जिताएको समस्या भने नि, हो त्यो समस्या चाहिँ के हो भने ठेकेदारलाई नगरपालिकाले पैसा दिइसकेको छ, फेरि उनीहरूले चाहिँ मनमौजु ढङ्गले पैसा उठाइरहेको हुन्छ, मेयरज्यूले हाम्रो कुरा सुनिदिनुहुन्न भन्ने खालको कुरा छ।
होइन, नो नो नो, नबुझेको। त्यो के हो भने नगरपालिकाले 1 रुपियाँ पनि दिँदैन उहाँहरूलाई, न लिन्छ न दिन्छ।
हजुर
न नगरपालिकाले त्यो फोहोर मैलाबाट 1 रुपियाँ कसैसँग लिन्छ घरसम्म कुरो भन्नु न त्यो तिनीहरूलाई हामीले दिन्छ।
हजुर
त्यो ठेकेदारलाई चाहिँ के छ भने 250 रुपियाँ एउटा घरसम्म उठाउन पाउने गरी त्यो हामीले स्वीकृति दिएका छौँ, त्यही उठाएर म्यानेज गरेर फोहोर फाल्दै भनेको छ।
हजुर
सुन्नुहोस् यहाँ, त्यो गाडी पनि उसको, फोहोर फाल्ने मान्छे त्यो दुनियाँ मान्छे पनि उसको।
हजुर
कस्तो गाह्रो छ भने अहिले तपाईँको जति पैसा दिनुहोस् त्यो फोहोर फाल्नेमा काम गर्ने मान्छे तयार छैन।
हजुर हजुर हजुर
जति त तिर्नुहोस् त्यो पन्जा लाएर त्यो लाएर त्यो फोहोर फाल्न गर्न जति दिए पनि छैन।
हजुर
त्यस कारण हात खुट्टा जोडेर चाहिँ तपाईँको नमस्कार गरेर लगाइरहेको छ काम त्यहाँ। कहाँ तपाईँको भएको समस्या चाहिँ के भन्छ भने हिजैदेखि तपाईँको अब गल्ली 500वटा गल्ली छ तपाईँको जोरपाटीमा, त्यो गल्ली गल्लीमा चाहिने ट्रक जाँदैन हेर्नुहोस्, सबैलाई थाहा भएको कुरो नि, जाँदैन, छिर्दैन।
हजुर हजुर।
अब महिलाहरूलाई प्रब्लम जाने त्यो छ। एउटा सानो ट्याक्सीसम्म कतै जाला, नभए स्कुटी जाने ठाउँ छ, त्यो चोकमा 4 फिटे बाटोभित्र चोक छ। अब तिनीहरूको फोहोर चाहिँ अनि के गर्नुहुन्छ उहाँहरूले, सबै झोलामा लिएर एक ठाउँ फाल्नुहुन्छ जहाँ अलिक गाडी आउने जस्तो ठाउँ छ। अनि जस्तो जोरपाटी चोक हेर्नुहोस् त, दिनको 4 बसार त भ्याएको छैन, डोजरले हाल्छ,
भनेपछि तपाईँले त्यो जापानबाट ल्याउनु भएको मेसिन अझै ठाउँ खोजेर त्यसलाई जडान गरेर त्यो नगर्दासम्म दुर्गन्ध चाहिँ त्यो।
दुर्गन्ध यतिकै हुन्छ। तपाईँको अहिले दिनको 4 टिप ओसार्दा भएको छैन हेर्नुहोस् म कहाँ, त्यो मान्छेले नभ्याएर डोजरले उठाएर ट्रकमा हाल्छ फोहोर, त्यसरी फालिरहेको छ।
हजुर
अब समस्या के हुन्छ, त्यो फोहोर के हुँदो रहेछ भने त्यो उहाँ सबै फोहोर डाङडुङ उठाएर सिटर लाँदैन।
हजुर।
त्यो ठेकदारहरूले के गर्छ, तपाईँको त्यो फोहोर त्यहाँबाट उठाउँछ, उठाएपछि एक ठाउँमा गएर फिल्टर गर्छ। त्यसलाई फिल्टर गर्ने आवश्यक के रहेछ भने त्यसबाट 40% चाहिँ नि बिक्री हुने निक्लिन्छ।
यो चुस्त दुरुस्त राख्छु भन्ने मामिलामा चाहिँ तपाईँ चुक्नु भएको भन्ने कुरा हो क्या?
नो, हुँदै होइन। तपाईँ अहिले 1 नम्बर नगरपालिका नै गोकर्णेश्वर नगरपालिका हो।
तपाईँको सबैभन्दा धेरै मैले भने नि बजेट व्यवस्था पनि गोकर्णेश्वर नगरपालिकाले गरेको छ। अब जापानसम्म गएर मिसिन त्यो विषयलाई मिसिन ल्याउने एउटै मात्रै नगरपालिका गोकर्णेश्वर हो, कन्फर्म छ देशैभरिमा।
काम भएको छैन नि त। हजुर, त्यति भनेर ढुक्क भएर बस्ने अवस्था त होइन नि त।
होइन, ढुक्क छैन, यो त फालिरहेको छु त सिसडोलमा, तर सिसडोलमा कति दिन फाल्ने भन्ने कुरो पहिल्यै तर्क गरेको थिएँ मैले।
हजुर,
अरू त अन्यलमा छन् नि त, कति दिन फाल्ने के गर्ने?
ल ठिकै छ। हामीले यो पूर्वाधारको कुरामा बाटोको कुरा गऱ्यौँ, सँगसँगै फोहोर मैलाको कुरा गऱ्यौँ।
तर मैले
अब जस्तो बौद्धनाथ होइन, जहाँ चाहिँ विदेशी पर्यटक पनि एकदम आकर्षक केन्द्र भनेर आइरहेको हुन्छन्, त्यो ठाउँ बरु उनीहरूले पुनर्निर्माण पनि गरिसकेको अवस्था छ। सँगसँगै त्यो गौरीघाटको यहाँले जुन बाटो भन्नुभयो, यी बाटोहरू सबै निर्माण भइसकेपछि यी पर्यटकीय गन्तव्यलाई पर्यटक चाहिँ जाउँ जाउँ लाग्ने खालको बनाउनको लागि चाहिँ तपाईँसँग के योजना छ?
अब अहिले यो हेर्नुहोस्, अब गोकर्णेश्वर नगरपालिकाले एउटा अहिले यो पर्यटन नगरी गोकर्णेश्वर भनेर योजना अगाडि सारेको छ।
हजुर।
यसको लागि अहिले मैले एउटा यो पनि रहन्छ मुलुकमा आजसम्म, जस्तो पशुपतिनाथलाई बिचमा राखेर अनि बायाँ चाहिने बौद्धनाथलाई, दायाँ चाहिने गुजेश्वरीलाई राखेर छेउमा बागमती राखेर त्यहाँबाट आएर गोकर्णेश्वर, उत्तर गया, सुन्दरी माई, शिवपुरी, बागद्वारसम्मको चाहिने ट्र्याक लिएर मैले चाहिँ गोकर्णेश्वर पर्यटक नगरी भनेर चाहिँ ब्रोसर बनाउँदैछु।
हजुर। हजुर।
अब त्यो बन्दैछ, 3 महिनाको लागि जिम्मा दिएको एउटा इन्जिनियर टोलीलाई, उहाँहरू धमाधम बनाइरहनु भएको छ, त्यो डिजाइन गर्दै हुनुहुन्छ। त्यो ब्रोसर हातमा निक्लेपछि बल्ल यो मुलुकमा फर्स्ट टाइम पशुपतिनाथमा आउने पर्यटकले, धार्मिक पर्यटकले त्यो हातमा पारेपछि बल्ल थाहा पाउँदो रहेछ के भने ओहो यहाँको 5 मिनटमा बौद्धनाथ रहेछ, यहाँको 5 मिनट 3 मिनटमै चाहिँ
हजुर, त्यो हामीले कम्युनिकेसन गर्नै सक्दैनौँ, सञ्चार गर्ने।
यहाँको 3 मिनटमा गुजेश्वरी रहेछ, एउटै मात्रै विश्वको हिन्दूहरूको उत्तर गया गोकर्णेश्वरमा रहेछ भनेर बल्ल थाहा पाउँदैछन्। हजुर न काम गर्न त गाह्रो छ नि, मुखले भनेर हुन्छ र भने यो सबै गर्दैछु म।
हजुर।
त्यो डिजाइन गर्न दिएको छ 3 महिनाको लागि एउटा त्यो। अर्को तपाईँको अर्बौँको योजना हो, मैले सक्दिनँ, तर मैले डिपिआर तयार गर्दैछु। गोकर्णेश्वर महादेव थानलाई वरिपरि विशाल बनाउने, पहिला ढुङ्गासुङ्गा छापेर फुलबारी सहितको ग्रिनरी सहितको, अनि त्यहाँबाट उत्तर बाहिनी भने देख्नु भएको छ, थाहा छ तपाईँलाई?
हजुर, थाहा छ।
महादेव थानबाट उत्तर बाहिनीसँग एउटै धार्मिक पर्यटन प्लेट भनेर बनाउन लाग्छ, बिचमा बागमती, दुईतिरबाट चाहिँ प्लेट बनाएर तपाईँको त्यहाँसम्म लगेर छुवाएर एउटै बनाइसकेपछि अनि त्यो चाहिँ धार्मिक पर्यटन प्लेट बन्छ भनेर मैले त्यसको पनि डिजाइन डिपिआर चाहिँ 10 लाख खर्च गरेर मैले बनाउँछु।
हजुर।
त्यो बनाउने तागत मसँग छैन, त्यो सबै चाहिँ त्यो अर्बौँ लाग्छ। त्यो चाहिँ अहिले मैले अर्थ मन्त्रालयमा चाहिँ डिपिआर बनाएर ल्याऊ भन्नुभएको छ, त्यो बनाएर लगेर दिन्छु। पर्यटन सचिव हाम्रो चाहिँ कृष्णदेव कोटाले पनि मलाई आश्वासन दिनुभएको छ, धेरै ठुलो कुरो मेयर साहब यो ल्याउनुहोस् भनेर भनेको छ। र इन्डियन एम्बेसीसँग पनि यहाँ पुगिरहेको छु, त्यो धार्मिक पर्यटन प्लेट बनाइदियो भनेर।
हजुर।
त्यो एउटा पास गरियो 1-1.5 अर्ब 2 अर्बको भने अनि चाहिँ त्यो गर्छु। र यो पालि मैले 1 करोड रुपियाँ चाहिँ गोकर्णेश्वर मन्दिरलाई भनेर हालेको छु, हेर्नुहोस् होइन। अब त्यसरी चाहिँ नि अगाडि बढेको छ यो धार्मिक पर्यटन सम्बन्धीमा। तपाईँ यता जानुभएको छ कि छैन? अहिले भर्खरै 2 महिनाभित्रमा बडो दौडधुप गरेर तपाईँको 35 करोड बराबरको चाहिँ नि यो चुच्चेपाटीबाट शहीद पार्कसम्म फुटपाथ सहितको पिच गरियो भर्खर, हेर्न जानुहोस्, ब्रान्ड न्यू पिच गरेर भर्खर फुटपाथ सहितको एउटा नयाँ बाटो, आरुबारी भन्छ त्यसलाई, आरुबारीको बाटो भर्खर सम्पन्न गरियो दसैँ अगाडि।
हजुर। हजुर। हजुर।
त्यो एउटा ठुलो काम भयो। अब पानीको विषयमा सारालाई हाहाकार थियो, अहिले 37 करोडको तपाईँको चाहिने तपाईँको त्यो यो शुक्रबार, आज भोलि शुक्रबार, कहिले शुक्रबार, भोलि शुक्रबार 15 दिन हुन्छ, 35 दिने सूचना आएको छ रिपब्लिकामा।
भोलि शुक्रबार। हजुर।
15 दिन अगाडिको शुक्रबार भने 2 हप्ता अगाडिको शुक्रबारमा रिपब्लिकामा निक्लिएको छ। पानी सबै चाहिने दिने गरी त्यो के भन्छ लिफ्टिङ गरेर पानी वितरण गर्ने गरी तपाईँको चाहिने अब आइसक्यो। 35 दिने टेन्डरै भइसकेपछि त मान्नुहोस् न, अब त्यो भयो भन्नेमा जानु पऱ्यो अब त्यो होइन।
हजुर।
त्यो पानीको पनि भयो, त्यो सडक पनि बन्यो र अहिले बन्दै गरे 7.5 करोडको चाहिँ नि तपाईँको आरुबारी बस पार्कबाट जोरपाटीको गेट छ नि, त्यहाँसम्म माथिबाट बनेर आउँदैछ, धमाधम छ।
हजुर। हजुर।
सुन्नुहोस् यहाँ, अब मान्नुहोस् न, अब अहिले चुच्चेपाटीबाट पनि जोरपाटी क्रस गरिसक्यो, त्यो ढल्लो चाहिँ नि ऊ बनेर गइराखेको छ।
साइडको बढेको बाटोलाई पुर्दै लगिराखेको छ होइन। त्यो ढल पुरा हुन साथै धेरै काम भयो मान्नुहोस् दुईतिरको हो। अनि फुटपाथ हाल्दै लगाएको छ, बौद्धसम्म पुग्नु लाग्यो फुटपाथ होइन। टाइम त लाग्छ, अब सुरु नै भएको थिएन, सुरु भयो। सुन्नुहोस्, सुरु भएपछि बन्छ, मैले फागुनको अन्तिमसम्म बन्छ भनेको।
अहिले छुटाइरहेको छु, अब गर्छु भन्ने के योजना छ तपाईँसँग?
अब हामीले गर्न लागेको योजना तपाईँलाई फुटफुट भनिदिन्छु। यो बाटोको सोध्नुभयो, पानीको भयो। अब म बसेको टोल आरुबारीको अहिले बाटो सम्पन्न भयो, भर्खर नयाँ पिच भयो फुटपाथ सहितको। पानीको लागि तपाईँको टेन्डरमा गइसक्यो, 35 दिने सूचना, मान्नुहोस् यो वर्षभित्र हुन्छ हुन्छ।
हजुर। हजुर।
अब मेलम्चीको पानी खाने भइयो, त्यो भयो। अब अर्को तपाईँको अहिले यो तल सडकहरूको विषयमा मैले तपाईँलाई सुनाएँ, जहाँ कि मित्र पार्कबाट पनि 6 महिना अगाडि मैले सिग्नेचर गरेर गएको बागमती ढल सुधारसँग, त्यो उहाँहरूले जिम्मा ल्याएको बाटो हो।
हजुर।
अहिले चाहिँ तागता गर्दा गर्दा सुरु गर्नुभएको छ।
हजुर।
बिचमा चाहिँ के पर्यो यो पालि भन्नु होला भने 6-7 महिना कराउनेमा मात्रै पर्यो हामी के, त्यो तपाईँले पनि देख्नुभयो, मैले पनि देखेँ, डेली पानी पर्यो कि।
हजुर। हजुर।
यतिसम्म भयो कि बिमस्टेकको चाहिने उसमा चाहिने पिच गर्ने भनेर लगभग लगभग एन्ड भएको थियो। त्यो 2 दिन भयङ्कर पानी नपरे भए जस्तो भए पनि ब्ल्याकटप हाल्ने भनेर तपाईँको भएको थियो। त्यो उहाँहरूलाई चाहिँ गोकर्ण जङ्गलमा लगेर राख्ने कुरा थियो, कार्यक्रम राखेको थियो त्यहाँ हो कि।
हजुर।
अब त्यो पानीले गर्दाखेरि लाचार भएर त्यो त्यहाँ हात हाल्ने चान्सै भएन तपाईँको।
2 दिनको पानीले 2 वर्ष पर सर्ला भन्दा।
2 वर्ष भयो गयो नि। अब तपाईँको त्यो पानी यस्तो भयो कि त्यहाँ मिसिन लगाउने कहीँ छुने त्यहाँ वातावरण भएन नि त त्यहाँ, त्यो भयो। अब यो सरी यो क्रस भएर गयो, अब बन्छ भन्नेमा लागौँ। अबको वर्षा आउनेभन्दा अगाडि यसलाई इन्ड अफ गर्नेतिर हामी लाग्छौँ।
हजुर।
ढुक्क बन्द हुँदा हुन्छ, छोड्दै छोड्दैनौँ हामी, त्यसै लाग्छौँ। मित्र पार्कको चाहिँ अहिले मित्र पार्कको ढलान सिद्धिएर तल चाहिँ तपाईँको त्यो फुटपाथ सहितको गर्दै गइरहेको अवस्था छ। यो चाहिँ अहिले गोठाटारको पुलसम्म बन्छ। मैले अहिले गर्न लागेमा एउटा जोरपाटी चोकमा त्यो साना बजार भन्ने ठाउँमा त्यहाँ 7 तले तपाईँको चाहिने सामुदायिक भवन बन्दैछ विशाल, अगाडिपट्टि पार्कसहितको त्यो विशाल बिल्डिङ हुन्छ 7 तले, त्यो सामुदायिक हुन्छ, सबैको सम्पत्ति हुन्छ।
हजुर। अह।
अगाडि पार्किङ सार्किङ सहित एउटा चोकलाई चाहिँ नि दामी बनाउने हिसाबले यो डिपिआर बन्दैछ, दिइसकेको छ डिपिआर। हेर्नुहोस्, अब 1 महिना 35 दिन बनाएर दिन्छु भनेको छ, डिपिआर भएपछि तुरुन्त बन्न थाल्छ त्यो। त्यो बन्नलाई 2.5 वर्ष लाग्छ।
त्यो चाहिँ के प्रयोजनको लागि बन्ने भयो?
त्यो चाहिँ नि अब तपाईँको सामाजिक संस्थाहरूको अफिस पनि त्यही हुन्छ, ब्याङ्किङहरू पनि ती हुन्छ। सबभन्दा ठुलो त्यसको अन्डरग्राउन्ड 2 तला पार्किङ हुन्छ, पार्किङले पनि टाउको खाएको छ नि त होइन, पार्किङ हुन्छ। वडा कार्यालयमा पनि त्यहाँ हुन्छ होइन। त्यस कारणले
भनेपछि त्यसको माथिबाट भ्यू सिनहरू हेर्दा त बाटो साटो सबै बनिसक्यो हुनु पर्यो नि।
सिनहरू बनिसकेको हुनुपर्छ, बन्छ त्यो होइन। र त्यो वरिपरि ढुङ्गा छाप्ने, त्यसलाई चाहिँ एउटा चाहिँ पानीको फोहोरा सोहोरा गरेर एउटा चाहिँ विशाल पार्कको रूपमा जोरपाटी चोक बनाए त चोक हो नि त, त्यो दिने गरी त्यो एउटा तयार पैसै छुट्याएर मैले चाहिँ गरिसकेको छु, त्यसको डिपिआरको पैसा छुट्याएर।
हजुर।
अब 35 दिन जतिमा दिन्छु भनेको छ त्यो इन्जिनियर टोलीले। अब त्यो डिपिआरको त्यो एउटा गोकर्ण महाथानबाट त्यो उत्तर गयासम्मको डिपिआर अर्को, सुन्नुहोस् ठुला योजना।
हजुर।
अर्को एउटा हाइकिङ र साइक्लिङ भनेर तपाईँको उच्च स्तरीय शहीद पार्क थाहा छ तपाईँलाई, त्यो शहीद पार्कबाट शिवपुरीसम्म 1 करोड, 1 करोडमा चाहिँ नि त्यो अब सम्झौता गरेर काम अगाडि बढ्छ।
हजुर। अह।
तपाईँको hiking route Gokarneshwar hiking Shivpuri होइन, हुन त त्यो शिवपुरी हुँदै सुन्दरजल आउने हो त्यो।
हजुर।
अहिले त्यो 1 करोडले मैले त्यो बनाउँछु।
अहिले यता अप टु गर्न लाग्नु।
अब त्यो हाइकिङ रुट यसै वर्ष बन्छ, त्यो चाहिँ शिवपुरीसम्म बन्छ।
हजुर।
अब जस्तो डुल्दै डुल्दै हिँड्दै जङ्गलको भित्रभित्र हाइकिङ गर्ने त्यो एउटा नयाँ रुट छ।
हाइकिङ गर्ने। हजुर।
अर्को केबल कार तपाईँको शहीद पार्कबाट शिवपुरी केबल कार 60% काम सिद्धेर बसिरहेको छ। अब पर्सि शुक्रबार, भोलि शुक्रबार होइन, भोलि हाम्रो चाहिँ मिटिङ छ यो विषयमा दुईवटा मेयरहरूको, बुढानीलकण्ठ र हाम्रो, त्यो हामी बसेर चाहिँ नि छलफल गरेर अब अन्तिम रूप दिने, मन्त्रीज्यू आफै हेर्न जान्छु भन्नुभएको छ।
हजुर। हजुर।
अब उहाँलाई चाहिँ नि हामीले चाहिँ नि गएर त्यो भिजिट गराउँछौँ माथिको प्लेट, जहाँ गएर अन्तिम ठेगाना हुन्छ केबल कारको, त्यो ठाउँको भ्यू कस्तो भनेर उहाँ आफै जान लाग्नु भएको छ। त्यो उहाँलाई पनि लिएर गएर त्यो एउटा हामी त्यो त्यसमा लागेको छौँ 60% त्यो। अनि दुईवटा ठुल्ठुलो चाहिँ नि 2 करोडको तपाईँको खेलकुद मैदान, एउटा 10 रोपनीमा बन्दैछ, एउटा 7 रोपनीमा बन्दैछ। फुटबल ग्राउन्ड तपाईँको, फुटबल मतलब के अब त्यो जे जे खेले नि हुने ग्राउन्ड 1-1 करोडको दुईवटा, एउटा सुन्दरजलमा बन्दैछ, एउटा वडा नम्बर 9 भनेको यहाँ आरुबारीमा बन्दैछ।
हजुर। खेल मैदान भन्ने। हजुर।
हेर्नुहोस्। अनि एउटा डोजो हल भनेर 1 करोड 20 लाखको चाहिँ नि खेलकुदको चाहिँ युवाहरूको लागि डोजो हल, त्यो डोजो हलमा जे जे खेलिनु हुन्छ नाम चाहिँ डोजो हल, त्यो 1 करोड 20 लाखको त्यो बन्दैछ।
हजुर। हजुर।
यसै वर्ष त्यो सम्झौता हुने प्रोसेसमा छ।
यो वर्षको चैतमा तपाईँसँग अन्तर्वार्ता लिँदा त मैले थुप्रै उपलब्धिहरू हाम्रो दर्शकलाई सुनाउन पाउनुभयो है।
हेर्नुहोस्, अब तपाईँलाई यो मलाई वाच गरेर राख्नुहोस्, फेरि पनि त आइएलाई सोध्नु होला होइन।
हजुर।
त्यति बेला कमसेकम चाहिँ तपाईँको यो मैले भने बाटाहरू भइसक्यो होइन। अब यो धार्मिक पर्यटन पिरियडको कुरा धेरै अगाडि बढ्या।
हजुर।
अब जोरपाटी चोकको त्यो सामुदायिक भवनको चाहिँ एउटा डिपिआर सिपिआर तयार भएर सुरु हुन लाग्यो।
त्यही त मैले उपलब्धिहरू सुनाउन पाउँछु त्यो टाइममा।
अनि अर्को कुरो तपाईँलाई भनिदिन्छु, अर्को 4-4 करोडको अहिले जुन यो वडामा चाहिँ फेरि फ्लो भइरहेछ नि, दिइसकेको छ नि त, यसको अब काम हुँदा प्रत्येक वडामा अब केही कामै बाँकी रहँदैन हाम्रो।
हजुर।
प्रत्येक वडामा तपाईँको भित्र जाने बाटा घाटा, ढुङ्गा छाप्ने, इँटा छाप्ने, ढल हाल्ने के पनि बाँकी रहँदैन। तपाईँलाई म चिया खान बोलाउँछु, आउनुहोस् मेरो टोलमा, तपाईँलाई म केही भन्दिनँ। त्यहाँ 2-3 स्टेसन छ हाम्रो टोलमा चिया खाने ठाउँ, 1 2 3, त्यहाँ मात्रै मान्छे बिहान बसेका हुन्छन्, चिया खाँदै गफ मात्रै सुन्नुहोस् ल, त्यति काम भयो भनेर त्यति प्रशंसा छ मेरो।
हजुर।
ल आउनुहोस्, तपाईँलाई म चाहिँ नि
अब अन्तिममा खास कुरा मार्फत के भन्न चाहनुहुन्छ, सटिकमा भनिदिनुहोस् न।
होइन, खास कुरा त्यही हो, तपाईँले प्रश्न सोधे जस्तो त्यति क्लियर त्यो सरकारकै रूपमा हामी चाहिँ नि सर्व कुरामा स्वतन्त्र त छैनौँ। एउटा कुरा न सडकमा छ, न खानेपानीमा छ, न कुनै बिजनेसमा छ, हाम्रो कुनै लाग्दैन। तपाईँको लाग्छ? एउटा यातायातको समिति छ, उसको आफ्नो कानुन छ। सुन्नुहोस्, त्यो यातायातलाई त हामीले यहाँ गर त्यहाँ गर वही भन्ने छैन, एउटा सिस्टममा ल्याइदिने मात्रैका कुरा हुन्, उसलाई तोड्न म तोड्न सक्दैनौँ।
हजुर।
जस्तो सडक भने नि, अब मेरो नगरपालिकाभित्र यो दुर्दशा छ सडकको, यो केन्द्रीय स्तरको छ, सबै डिसिजन चाहिँ केन्द्रबाट हुन्छ, कहाँ बनाउने कता बनाउने पैसा दिने नदिने सबै उहाँहरूको छ। मात्रै कराउने लागि परेर बेपत्ता लागि परेर चाँडै गर्नु पऱ्यो भन्न जाने मात्रै म भएको छु, मलाई चाहिँ छैन नि त अधिकार, दिनु पऱ्यो नि त।
हजुर।
ल तपाईँको 1.5 अर्ब रुपियाँ अहिले त्यो सडक कहाँ छ, र 1.5 अर्ब गोकर्ण नगरपालिकालाई उसको अन्तर्गतको ल बना जसरी बना भन्नु नि त भने, अनि त्यो दिनु म कसरी कुन इन्जिनियर कसरी लाएर कसरी बनाउँछु, रात बिहान खाना नखाएर नसुतेर बनाउँछु हामी। अब अहिले त कराउनु जानु पऱ्यो, 50 चोटि मन्त्रीलाई कराउनु गएपछि बल्ल बल्ल हेर्न आयो। ओके, हेर्न आउनुभयो, हेरेर चाहिँ सबैजना हामी चाहिँ गऱ्यौँ।
हजुर।
अब ल अब तुरुन्त हुन्छ तुरुन्त हुन्छ भन्नुभयो होइन, भएन भएन नि। अब अहिले आएर बल्ल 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 त्यो ठेकदारसँग कराउँदा कराउँदा ठेकदार फेरि
यो ठेकदारले तपाईँहरूलाई नटेर्ने रहेछ क्या हो?
नटेर्ने, होइन ठेकदारको आफ्नो समस्या रहेछ। पछि बुझ्यो। अब तपाईँसँग 2 मिनट छ भने म कुरो गर्छु, सुन्नुहोस्।
होइन त?
यो के रहेछ भने मैले पनि त्यही गरेँ, फोनमा मेरो बाजाबाज भयो ठेकदारसँग, सुन्नुहोस् है। बाजाबाज भएपछि उहाँले के भन्नु भने मेयर साहब एकचोटि तपाईँसँग म चिया खाएर कुरो गर्छु भन्नुभयो। आउनुहोस्, आउनुभयो, चिया खाएर कुरो गर्यो। चिया खाएर कुरो गरेपछि उहाँले के भन्नु भने ठिक छ तपाईँले यत्रो कुरो फोनमा भन्नुभयो, मलाई 5 मिनट ठेकदार भएर कुरो गरिदिनुहोस् त भन्नुभयो। 5 मिनट तपाईँ आज ठेकदार भएर कुरो गर्नुहोस् त भन्नु। कसरी ठेकदार भएर कुरो गर्ने भन्दा तपाईँ एकछिन ठेकदार, तपाईँले लगानी गर्ने हो, करोडौँ रुपियाँको काम। अब अहिले आएर सरकारले मलाई पैसा त दिएको छ, काम गर भनेको छ, तर के भनेको छ त काम गर भन्दा 22 मिटर काम गर भनेर पैसा दिनुभएको छ। 22 मिटर त्यो कायम गरिदिनु त म होइन नि, संसारको घर भत्काउनु जाने त म होइन नि, त्यो अधिकार मलाई छ छैन। म त भत्काएर क्लियर बाटामा बनाइदिनुको लागि ठेक्का ठेक्का दिएको हो कि। तर उहाँहरूले 22 मिटरै कायम गर्नु भएन 3 वर्ष, अनि म कहाँ बनाउनु जाने? तपाईँ आएर कराउनुहुन्छ, रिसाउनुहुन्छ, फन्किनुहुन्छ, तपाईँलाई टेन्सन छ, त्यो टेन्सन मलाई पोख्नुहुन्छ, म बनाउनु जाने चाहिँ कहाँ? मलाई 22 मिटर क्लियर गरिदेऊ, बनाउँछु म। कहिले बनाउनु भनेको छ भने उसको टेन्सन त्यस्तो रहेछ, उसको त्यो रहेछ के।
केन्द्रमा समस्या रहेछ। बजेटको।
मैले पनि थिङ्किङ गरेँ, उसले भनेको कुरा गौर भएर हेर्दा हो, एउटा ठेकदारले तपाईँलाई यो डिजाइनमा काम गर भनेर दिएको छ, अर्को डिजाइनमा तपाईँले काम गर्नु भने तपाईँ पैसा दिनुहुन्छ त्यसलाई? मैले भने बमोजिम किन गरिनस् भन्नुहुन्छ, जो घर बनाउँदा नि मैले भनेअनुसारको मेटेरियल किन हालेन, मैले यस्तो काठ हाल भनेको थिएँ, तैँले अर्को हालेपछि म पैसा दिन्न भन्नुहुन्छ नि।
हजुर।
अब 22 मिटर नभएपछि उसले अरू बनाइदियो भने नि जहाँ जहाँ छ त्यति सानै बनायो भन्दा पैसा पाउने कुरा आएन, किनभने डिजाइन 22 मिटरको छ, उसको साइन 22 मिटरलाई भनेर भएको छ, त्यो डिजाइन भएको छ, तपाईँ बनाउनुहुन्छ अरू सिस्टम प्रब्लम नै।
त्यो सिस्टममै प्रब्लम भएर पनि झनै समस्या भयो।
ल भन्नुहोस्, अब अहिले कस्तो गर्दैछु म थाहा छ? अब अघि सतहमा भने भित्री कुरा सुन्नुहोस्, अहिले 80 करोड रुपियाँ जोरपाटी चोकबाट सुन्दरीजलसम्मलाई ठेक्का परेको छ, 3 वर्ष भयो, त्यो पनि 22 मिटर। अब 860वटा घर भत्काउनुपर्छ। अब अदालतले स्टे अर्डर हानेको छ, तपाईँको चाहिँ अर्काको सम्पत्ति चाहिँ नि बिना मुआवजा नगर्नु नगराउनु भन्नु, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। ल तपाईँ भन्नुहोस् ल, अब कुन चाहिँ सन्तोष चालिसेले कसको घर छुन सक्छ, भत्काउन सक्छ? तपाईँसँग चाहिँ अदालतको कागज लिएर घरमा बस्नु भएको छ, अनि 22 मिटर कायम गर्नु कायमबाट पनि सकिँदैन। अनि 80 करोड रुपियाँ पनि फ्रिज हुन लाग्यो, काम पनि नहुने अवस्था। अहिले मैले के गरेँ भने सबैलाई फकाएर 900 जनाले सही गरेर दिनुभएको छ मलाई अहिले। र 14 मिटर बना, अहिले 5.5 मिटरको छ। 14 मिटर बनाउँदा हाम्रो जे जे जान्छ हामी सिधै दिएर सहयोग गर्छौँ। ल बना ल भन्नुभयो, ल ल्याउनुहोस्, सही गरेर ल्याउनुहोस् भने, ल भनेर सही गरेर ल्याउनु भयो अहिले 900 जनाले। अब मैले चाहिँ पर्सि परिषद बोलाएको छु, परिषद बोलाएर अब 14 मिटरको बाटो चाहिँ नि तपाईँको म बनाउनु लागेको छु। फर्स्ट क्लास बाटो बनाइदिन्छु 14 मिटरको। त्यो पैसा फिर्ता जान दिन्न जनताको, कमसेकम अहिले चाहिँ त्यो धुवाँ र धुलो खाडलबाट चाहिँ कमसेकम यतिमा मुक्त हुन्छ।
मुक्त भयो।
फुटपाथ सहितको 14 मिटर भयो भने तपाईँको चाहिँ यसबाट मुक्त हुन्छ।
हजुर,
पहिलो फेजको काम म यसरी गर्दैछु।
हुन्छ, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले नि यो यावत कुरो मलाई भन्न दिनुभयो, जे म गरिरहेको छु, जति लागिरहेको छु। अब यहाँबाट अर्को ठाउँमा जानु छ, अर्को ठाउँमा जानु छ, हरेक दिन चाहिँ कोही मन्त्रालय पुगेको छ, कहिले के को लागि पुगेको छ, कहिले के को लागि पुगेको छ, घरि बागमती ढलमा गएको छ, खोइ बाटो के गरिस् खोइ, त्यो मित्र पार्कमा 6 महिना भयो सही गरे कोही भन्न गयो, कहिले यो ठेकेदारलाई चाहिँ अब तपाईँ अलिक स्पिड बढाउनुहोस् त, अब त 22 मिटर कायम भएको छ नि त, स्पिड बढाउनुहोस् तपाईँ भनिरहेको छ। उहाँ भन्नुहुन्छ जति पैसा तिरे पनि काम गर्ने मान्छे पाइँदैन मेरो साहब, गर्ने के, मान्छे पाइँदैन भन्नु, आफ्ना समस्या छन्। अब यो यस्तो यस्तो छ क्या, अब बाहिर सतहबाट हेर्दा चाहिँ यो देख्दैनन् कसैले, अप्ठ्यारो देख्दैनन् नि। तपाईँलाई भने नि डोजरले फोहोर उठाएर म सोरिरहेको छु है, मान्छेले भन्दा चाहिँ के भन्नुहुन्छ, खै फोहोर छ कहाँ के गर्दैन भन्नु ल। अनि अन्याय हुँदैन यस्तो कुरा, गरेका कुरामा त गरे भन्नु पऱ्यो नि तपाईँको, गरिरहेको प्रयासै नगरे देखेर सबैले देखाएको छ, डोजरले त्यो फोहोर उठाएर लगिरहेछ। तर के थाहा छ, दिनको 5 फोहोर ल्याएर फाल्नुहुन्छ रातभरि, कहाँ कहाँबाट ल्याएर फाल्नुहुन्छ I don't know. बिहान जाँदा डुङ्गुर हुन्छ, बेलुकासम्म उठायो भोलि जान डुङ्गुर त्यत्रै हुन्छ। कत्रो समस्या छ त यो। अब उता गएर ड्राइभरलाई भन्यो सिसडोल गएको, त्यहाँ चाहिँ जाम भएर म 6 घन्टा भयो सर यहाँ बसिरहेको छु, गाडी त आज ल्याउनै सकिँदैन, उतै पो बस्नुपर्ने भयो भन्छ। फाल्न सक्ने ठाउँ छैन, दोहोरो गाडीको पेलान छ, सब त्यहीँबाट ठेलम ठेला छ। अनि त्यो समस्या फेरि त्यहाँ सानो कुरो भयो भने त्यो गाउँले उल्टेर त्यो गाडी रोक्छन्। सुन्नुहोस्, कतिचोटि भइसक्यो, 4 दिन 5 दिन बन्द गर्छ। अब 4 दिन बन्द भयो भने यहाँ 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 घरै डुबाउने चाहिँ फोहोर हुन्छ। अब सबैले त कराउँछ मलाई त फोनमा, के गर्नुहुन्छ मेयर साहब तपाईँ देख्ने भएन त्यहाँ, यस्तो पनि हेरेर बस्ने भन। अब भित्री समस्या कतिलाई भन्नु मैले त्यहाँ फोनमा, सिसडोलमा यस्तो भइरहेको छ हेर्नुहोस्, अब ट्रक यसरी चाहिँ बिग्रिरहेको छ, यो कहाँ कहाँ कसलाई भन्ने, पख्नुहोस् पख्नुहोस् भन्ने कुरो भन्नु, म गर्दैछु पख्नुहोस् भन्ने, अब के भन्ने, यो समस्या छ। त्यसमा काम गर्नलाई त्यति सहिलो छैन। 20औँ वर्षका टेन्सन अहिले चाहिँ आइपरेको छ। मान्छेले भने जस्तो ए गरेन उहाँ गरेन होइन, भित्रीमा गएर हेर्नु पऱ्यो, वडा वडामा हेर्नु पऱ्यो। मैले अहिले 4-5वटा जुन भनी गर्न लागेको काम ल कुन चाहिँ नगरपालिकामा छ मलाई देखाइदिनुहोस्। यति ठुला योजनाहरू, यो डिजाइनहरू, धार्मिक पर्यटन प्लेटका कुरा, केबल कारका कुरा, हाइकिङ साइक्लिङका कुरा, 7 तले त्यो भवनका कुरा, 4-4 करोड दिएर हरेक वडालाई चाहिँ तपाईँको चाहिने ल गर तिमीलाई के के चाहिन्छ गर भनेको कुरा, यो त सबै वडावासीलाई थाहा छ नि, पैसा आएको त थाहा छ नि, मैले यो बोलिरहेको कुरो हो त भन्नै पर्छ नि। त गर्नुहुन्न भने उहाँहरूको पनि कर्तव्य छ। तपाईँको वडामा मैले 4 करोड दिएको छु, तपाईँ आफू चाहिँ बसेर गर्नुहुन्न हो, उहाँहरू बसेर गर्नुहुन्न, कहाँ के गर्न आवश्यक छ गर्नुहुन्न, अनि भएन भन्नु मात्रै करार हुन्छ, त्यो म सक्दिनँ त्यसरी।
उहाँहरू पनि जिम्मेवार हुनु पर्यो भने।
सुन्नुहोस्, अब इन्जिनियर दिएको छ, जति बेला चाहियो इन्जिनियर पठाइदिएको छ, कहाँ गयो नाप्ने गर्ने मान्छे राखिदिएको छ, अमिन राखिदिएको छ, सारा राखिदिएको छ। जति बेला तपाईँ बोलाउनुहोस् मान्छे गएर नापतौल गरेर तपाईँको डिजाइन निकालिदिन्छ, लगत इस्टिमेट गरिदिन्छ, अनि गर्नु पऱ्यो नि त तपाईँले। अब
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसे। उहाँसँग हामीले 40,000 घरधुरीले दिनहुँ झेलेका समस्याका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ अनि गोकर्णेश्वर नगरपालिका पर्यटकीय गन्तव्यको लागि निकै ठुलो सम्भावना बोकेको नगरपालिका र यसको सम्भाव्यता र आगामी योजनाहरूको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको खास कुरा तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हाम्रो च्यानल नियमित हेर्नको लागि तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।